अब यहाँबाट तपाईँहरू जब एकत्रित हुनु थालेपछि चाहिँ त्यहाँदेखि फेरि नेताहरूले एक दुईजना मान्छे चलाउँछ। चलाइसकेपछि एक दुईजनालाई कति रुपियाँ दिन्छ अथवा एक दुईजनालाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूमा फ्र्याक्सन आउँछ। र जब तपाईँहरू फ्र्याक्सन आउँछ, जब तपाईँहरू एकतामा आउँदैन, फेरि यहाँनिर जस्तोको त्यस्तै हो, केही पनि हुँदैन। तपाईँहरू आज एकतामै हुँदाखेरि है, तपाईँहरूले पत्रचार गर्दा नेताको घरमा गएर गुहार माग्दाखेरि पनि तपाईँहरूलाई एउटा आँखाले पनि हेरेको छैन। अहिलेसम्म हामीले तपाईँहरूको कुरा सुन्यौँ अनि हामीले बुझ्यौँ कि तपाईँहरूलाई अन्याय भएको छ। यो चाहिँ हामीले यहाँ नआइकन पनि हामीलाई थाहा भएको कुरो हो। हाम्रो जति पनि अक्टोबर 4 तारिक जुन बाढ आयो, त्यो बाढले जतिलाई पनि पिरोलेको छ, उनीहरू कसैले पनि न्याय चाहिँ पाएको छैन। यो कुरा चाहिँ हामीलाई थाहा भएको कुरा हो। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, 4 अक्टोबरमा बाढ आयो, हामी 6 अक्टोबरमा चाहिँ तपाईँहरूको यहाँ रम्फू यहाँ माथि स्कुलमा चाहिँ हामी पनि रिलिफको सामान लिएर आएको थियौँ। गोर्खा स्वतन्त्र समूह आएको थियौँ, यहाँ सभासद हामी आएको थियौँ, हाम्रो टिम आएको थियौँ। त्यसै दिन बिहिबारे गोर्खे हाटबाट पनि नरेन्द्रहरूको टिम पनि आएको थियो। नरेन्द्रहरू अर्कै जग्गा गएको थियो, बाँडेर काम गरेको थियो उहाँहरूले पनि त्यो सरसामान लिएर चाहिँ आएको थियो। र 6 तारिक हामीले सामान बाँड्यौँ त्यो। र त्यस दिन चाहिँ मैले दुईवटा प्रेसमा चाहिँ मैले स्टेटमेन्ट दिएको थिएँ र मैले त्यति बेला भनेको थिएँ, जिटिए चिफले चाहिँ यो एरियालाई चाहिँ डिजास्टर घोषणा गर्नु लाउनुपर्छ, त्यो सँगसँगै एनएसपिसीले पनि यहाँनिर भरपाई गर्नुपर्छ र त्यो सँगसँगै जिटिएमा 45 जना सभासद छ, 45 जना सभासदले चाहिँ एक वर्षको फन्ड चाहिँ यो बाढ पीडितहरूको लागि लाउनुपर्छ भनेर भनेको थिएँ, होइन? त त्यो त हुनु सकेन, उहाँहरूले गरेन। त्यहाँदेखि लगत्तै हामी फेरि गेल खोला पनि गयौँ र टिस्टामा चाहिँ सबै सङ्घ संस्थाहरू गइरहेकोले गर्दाखेरि हामीले चाहिँ रम्फूमा चाहिँ त्यति नगएको थाहा पाएँ अनि रम्फू आयौँ। त्यसपछि हामी गेल खोला गयौँ र गेल खोलामा चाहिँ कोही पनि आएको थिएन। त्यहाँ चाहिँ झन् सङ्घ संस्था पनि एउटै सङ्घ संस्था मात्रै आएको थियो, होइन? त लिडरहरू नेता भनाउँदाहरू चाहिँ कोही पनि आएको थिएन। र मैले नै त्यति बेला पनि एउटा मिडियाबाट मैले भनेको थिएँ, तपाईँहरू यो जग्गामा आउनु सक्नु हुँदैन, किनभने हामी चाहिँ जङ्गलको बाटो त्यो यत्रो यत्रो हाइटको सिँढी चढेर चाहिँ माथि गएर जङ्गलमा चाहिँ दोरी समातेर चाहिँ हामीले सामान बोकेर झरेको नि त, होइन? र तपाईँहरू चाहिँ गाडीमा हिँड्ने नेताहरू, तपाईँहरूले यो जग्गाबाट आउनु सक्नु हुँदैन होला, तर अरू सङ्घ संस्थालाई सामान लिएर आउनुको लागि चाहिँ कमसेकम त्यो बाटो चाहिँ अलिकति बनाइदेऊ भनेर पनि भनेको थिएँ, होइन? हामीलाई थाहा थियो नेताहरूले केही गर्दैन। अनि नेताहरूले टिस्टामा भनेको पनि थियो, 6 महिनाभित्र म यहाँको मान्छेलाई घर बनाइदिनँ भने म टिस्टामा हाम फाल्छु पनि भनेको थियो, होइन? अनि एनजिओहरूले सपोर्ट गर्छु भन्दाखेरि पनि हामीलाई कसैको सपोर्ट चाहिँदैन, जिटिए सक्षम छ भनेर भनेको थियो। अनि यति सबै कुरो भनिसकेपछि हामी अलिकति चुप लागेर बस्यौँ, होइन? आज तपाईँहरूको सामु आएको छु, म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, हिजोको दिनसम्म तपाईँहरूले उनीहरूमाथि आशा गरेर बस्नुभयो, किनभने जति जे बितेको छ, जति जे परेको छ, पिर त्यो चाहिँ तपाईँहरूलाई हो। त्यसले गर्दाखेरि तपाईँहरूले विश्वास गर्नै पर्थ्यो, गर्नुभयो। तर 11 महिनासम्म पनि तपाईँहरूले केही नपाउँदाखेरि अब चाहिँ विश्वास गर्ने जग्गा पनि रहेन, होइन? तर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अघि यहाँ हाम्रो नरेन साथीले पनि भन्दै थियो, अब यहाँबाट तपाईँहरू जब एकत्रित हुनु थालेपछि चाहिँ त्यहाँदेखि फेरि नेताहरूले एक दुईजना मान्छे चलाउँछ, चलाइसकेपछि एक दुईजनालाई कति रुपियाँ दिन्छ अथवा एक दुईजनालाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूमा फ्र्याक्सन आउँछ। र जब तपाईँहरू फ्र्याक्सन आउँछ, जब तपाईँहरू एकतामा आउँदैन, फेरि यहाँनिर जस्तोको त्यस्तै हो, केही पनि हुँदैन। तपाईँहरू आज एकतामै हुँदाखेरि है, तपाईँहरूले पत्रचार गर्दा नेताको घरमा गएर गुहार माग्दाखेरि पनि तपाईँहरूलाई एउटा आँखाले पनि हेरेको छैन। भनेपछि भोलिको दिनमा चाहिँ तपाईँहरू फ्र्याक्सन भयो भने चाहिँ झन् सरकारको त के नेताको नजर यहाँ पर्दैन। यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस्। त्यसले गर्दा जोसुकैले जेसुकै भनोस्, होइन, एउटा मान्छेले दुईवटा मान्छेले आफ्नो स्वार्थ हेर्नु हुँदैन, अब समग्र रम्फूवासीको स्वार्थ हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू एकतामा बस्नुहोस्, तपाईँहरू नहल्लिकन बस्नुहोस् र तपाईँहरूको लागि हामी जहाँ जानुपर्छ हामी त्यहाँ गएको हुन्छौँ। तपाईँहरूले जुन प्रोग्राम राख्नुहुन्छ त्यो प्रोग्राममा हामी आएकै हुन्छौँ। अनि म यहाँबाट तपाईँलाई यो पनि भन्छु, भोलिको दिनमा लालकोठी गएर चाहिँ चेयरम्यानलाई घेर्नुपर्छ भने हामी घेरेको हुन्छौँ है। फेरि यो कुरा नि याद राख्नुहोस् तपाईँले। यो चाहिँ जिटिएमा बस्नेले पनि खेलाइची गर्नु हुँदैन। आज आफ्नै दाजुभाइले जसले चाहिँ भोट हालेर उनीहरूलाई त्यो जग्गामा पुऱ्यायो, आज त्यही मान्छेहरूलाई पर्दाखेरि चाहिँ हामीले खेलाइची गर्नु हुँदैन। अब यहाँ अहिले यहाँ कुरा आयो बलुवा, यो गिटी बलुवा बेच्नु दिनु हुँदैन, तपाईँहरूले रोक्नुपर्छ, विरोध गर्नुपर्छ। भोलिको दिनमा सडकमा निक्लेर विरोध गर्नुपर्छ। मलाई चाहिँ लाग्छ तपाईँहरू यहाँ जति भेला हुनुभएको छ नि, यो चाहिँ एकतामा आएर तपाईँहरू सडकमा निक्ल्यो भने चाहिँ नि सरकार पनि हल्लिन्छ। त तपाईँहरू एकतामा चाहिँ आउनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँहरू एकत्रित भएर बस्नुहोस्। तपाईँहरूलाई परेको हामीले कल्पना गर्न सक्छौँ, हामीलाई परेको छैन, तर हामीलाई पनि दुःख लागेको। जब 4 तारिकको घटना हामीले सुन्यौँ, हामीलाई पनि दुःख लागेको, हामी पनि छटपट्यौँ। किन भन्दाखेरि हाम्रो पाहाडमा बस्ने मान्छे सबै जातिको मान्छे हाम्रो मान्छे हो, हामी त्यसरी सोच्छौँ। त्यसले गर्दाखेरि हामीले सक्ने चाहिँ हामीले त्यति बेला सहयोग गऱ्यौँ होइन। र आज आएर यहाँनिर यो कुराहरू सुन्दा तपाईँहरूकोबाट है, तपाईँहरूलाई अन्याय भएको होइन, यो कुराहरू सुन्दाखेरि अझै हामीलाई मन दुखेर आयो। अब चाहिँ हामीले तपाईँहरूको लागि केही गर्नैपर्छ, तपाईँहरूसँग सँगसँगै अघि निक्लेर हामीले तपाईँहरूको लागि केही गर्नुपर्छ भन्ने एउटा जाँगर पनि आएको छ। अनि अघि यहाँनिर के अरे कसको डेड बडी जमिन मुनि पस्यो या बगायो, 7 वर्ष भित्रमा उसको डेड बडी पायो भने, 7 वर्षसम्म पर्ख्यो, त्यतिन्जेल चाहिँ जीवित होस् या मरेको केही थाहा पाएन भने चाहिँ उसलाई मृतक घोषणा गर्ने, होइन भने चाहिँ गरिँदैन भनेर चाहिँ भनेको छ नि त होइन। अब यो जग्गामा फ्लड आएको, बाढ आएको भनेपछि त यहाँ त मलाई लाग्छ यहाँनिर चाहिँ नर्मल मान्छे ज्वरो आएर राति मरेको हो भने नि यहाँनिर चाहिँ उसलाई चाहिँ बाढ पीडित बाढमै मरेको भनेर चाहिँ घोषणा गर्नु सकिन्छ होइन। भनेपछि यहाँनिर त अब यो एरिया त बाढ आएको जग्गा हो, यहाँनिर हराएको होस् चाहे मरेको होस्, उनीहरूलाई चाहिँ कसरी हामीले 7 वर्षसम्म मात्रै 7 वर्षसम्म पर्खिने भन्ने यो कुरा आउँदैन। यहाँनिर जति जे पनि घटना भएको छ त्यो चाहिँ फ्लडले गर्दा हो। यहाँ 7 वर्ष पर्खिनु पर्ने त्यस्तो केही पनि छैन। तर यहाँ चाहिँ के हुँदैछ तपाईँहरूलाई, त्यो तपाईँहरूको जुन माग छ त्यो मागदेखि चाहिँ तपाईँहरूलाई टाढो राख्ने। अब 7 वर्षभन्दा त हरेस खानुहुन्छ नि त तपाईँहरू होइन, 7 वर्षभन्दा कसले पर्खिन्छ, तपाईँले कुरा गर्नै छोड्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूको जुन माग छ त्यो मागदेखि चाहिँ तपाईँलाई टार्नुको लागि चाहिँ यो सबै भनेको, खासमा चाहिँ त्यो होइन। त्यसले गर्दाखेरि अरू बेसी लामो केही भन्दिनँ, तपाईँहरूको गुनासो हामीले सुन्यौँ बुझ्यौँ है। तपाईँहरू एकत्रित भएर बस्नुहोस्, एकतामा बस्नुहोस्। एकतामा बस्नुभयो भने चाहिँ हामी पनि तपाईँहरूलाई खुल्लेर अगाडि आएर सपोर्ट गर्नु सक्छौँ होइन। र तपाईँहरू पनि अनेकता आयो, तपाईँहरू पनि मेलमिलाप रहेन भने त हामीले पनि कसलाई चाहिँ सपोर्ट गर्ने होइन। त्यसले गर्दा चाहिँ तपाईँहरू सबैजना एकतामा बसिदिनुहोस्। आउँदो दिनमा के कसो गर्नुपर्छ अवश्य हामी गरेको हुन्छ। हामी चाहिँ त्यो चौकीमा बस्ने नेता नै होइन, कमिसन खाने नेता पनि होइन, हामीलाई लोभ पनि छैन। र तपाईँहरूलाई देखाएर अगाडि हामीलाई राजनीति गर्नु पनि छैन, तपाईँहरूलाई देखाएर हामी कहीँबाट फन्ड ल्याएर खानु पनि छैन। जे कुरा हुन्छ तपाईँहरूको अघि सत्य हिसाबले कुरा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यति नै भन्छु, तपाईँहरू एकतामा बस्नुहोस्। भोलिको दिनमा हामी राम्रो एउटा वातावरणमा राम्रो तरिकाले तपाईँहरूको जुन अन्याय भएको छ त्यो अन्यायलाई हामी न्याय दिलाउनुमा केही हदसम्म जान सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।